हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ आज फेरि टमाटरहरू हार्भेस्टिङ गर्न लागेको छु। अब भटमासहरू पनि हार्भेस्टिङ गर्ने बेला त भएको छ है साथीहरू। अलि अझ पहेँलो भएपछि लिनु पर्ला, यस्तै हरियोमा नि हुन्छ हुन त। अब खाली हुन्छ नि त, खै खाली गरे नि यो अब लहरे बाली हुने बेला के।
ल है, मान्छेले पहिला पहिला भन्थ्यो बारी न बिरुवा नमरी तोरी भन्थ्यो। मेरो यो बारीमा यत्रो भटमास फल्न लागेको छ। मेरो बारी होइन र यो ग्रो ब्याग भने मेरो बारी। खै कति भयो त्यहाँ हेरौँ त। ओहो, यी भटमास हेर्नु त। अब गरेको थियो र यति पनि खान पाएँ त, नगरे भए त कहाँबाट खान पाउनु। यस्तो मजाले पोटिलो पोटिलो फलिरहेछ, खान पाइहाल्यो नि भटमास यसो मिसाएर हुन्छ। मजाले फलेकै हो नि है, तर एकदम छिटो हुँदो रहेछ यो खालको भटमास चाहिँ। सेतो दाना पनि अलिअलि छिप्प्याउने भनेको त खै त छिप्प्याउनै दिनु भएन उहाँ साहेबले। उहाँ साहेबले अब एउटाले टिप्न गयो रहर गर्यो, अर्को मान्छेले अब फेरि अर्को रोप्ने भन्छन्। हुन त हो, खान पर्छ, फलाउँदै खाँदै फलाउँदै खाँदै गर्ने हो नि त। यो त रोपेको छ टिपेको छ, रोपेको छ टिपेको छ भन्यो। भटमास त वा यो यसमा झन् फलाएर रहेछ हौ। तर कोही हरियै छ, कोही चाहिँ के छुट्टै छुट्टै रोप्या हो र हामीले। ल हामीले मैयालाई चाहिँ टिप्न र आलुको गेडा खोतल्न खुब उसलाई मन लाग्छ। अब केरा पनि यहाँ फल्दैछ है हाम्रो। आहा। अनि यो सिमसाग पनि एक दिन टिप्न लाउनु पर्ला। यी सिमसाग भर्खर यस्तो भएको छ, यी मल हालेर टिपेर हार्भेस्टिङ गरेर मल हालेको छ। यी मुना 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 पलाउँदैछ है यी यसरी। अब यो मुन्टा हालिसकेपछि छिटो छिटो उखसिन्छ। अब यहाँ यस्तो रमितै भएको छ भने कि आमामामा नि। ल केरा, ल हेर्नुहोस् है केरा, केराले कोसा पनि देखाइसक्यो, केराले कोसा देखाइसक्यो। हेर्नुहोस् है, यो साग त यस्तो घनघोर भइसकेको छ है। यी एउटाले फुल मारेर सिमी जगायो भने त सिमी पनि जाग्यो जाने। यो हिउँदे सिमी कस्तो मनपर्छ उसलाई फेरि हिउँदे सिमी। यस्तै छ। अस्ति मात्रै मैले घनघोर भइसक्यो यहाँ फेरि जङ्गल। यहाँ त्यो यो निकालिदिएको, यसलाई कस्तो किरा लागेको, मैले के के त हालेको तर नटेर्दो रहेछ त्यसले। अहँ।
ल है साथीहरू, भटमास पनि यति आयो। जे होस् गरेपछि यी मजाले भयो। बारी न बिरुवा नमरी तोरीको उदाहरण चाहिँ मैले दिएको छु है। बारी बिरुवा छैन तैपनि भटमास फलाएर खाइसक्यो है। खेर गइरहेको कौसीमा चाहिँ के के रोप्छु रोप्छु म। लाउरे, लाउरे मात्रै हो र यहाँनिर चाउरे कालो खुर्सानी क्या दामी, आमामामाम, हो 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 हो, क्या दामीसँग फलेछ हौ।
केही पनि हुँदैन भनेको। आज चाहिँ म टमाटरहरू बाँकी रहेको अनि करेला अनि के के छ अब त्यो सबै हार्भेस्टिङ गरिदिन्छु साथीहरू। यो घिरौँला पनि छ, पहिला चाहिँ यहाँ घिरौँला गरिदिनु पर्यो। यी छिप्पे ल अब हेर्नुहोस् है, यो कति हात रहेछ, एक हात एक बित्ता, एक हात एक बित्ता रहेछ हजुर। ल हेर्नु त, आमामामा, यी यति लामो के कस्तो राम्रो है,
अझ बढ्थ्यो त्यो।
हेर्नुहोस् त यी टमाटर, आमामामा रातै भएछ यी। यसलाई पनि छाँटकाट गरेर यो खास गरिकन रुखमै पाक्नु हुँदैन अरे कि, रुखमा पाक्यो भने बुढो एकदमै यो झाङहरू छिट्टो बुढो हुने हुन्छ अरे भनेर भन्दो रहेछ है।
यो वर्ष चाहिँ गजब भयो कि।
मजाले ठाउँ ठाउँमा यो मैले 3 गोठ मात्रै किनेको है, अरू सबै यहीँनिर पलाएको। अब राम्रै टमाटर ल्याएको हुन्छ नि त हामीले, त्यही टमाटरको त हुने हो।
के के लत्रे खाए फेरि यहाँ पनि।
त्यो टिप्दियो।
यहाँ चेरी टमाटर रहेछ।
चेरी यो मजाले पाकेको
चेरी टमाटर यो चाहिँ काँचै क्या, यो काँचै अचार खुब मिठो हुन्छ यसको काँचो टमाटर। ठाउँ ठाउँमै छ आज टमाटर। यसलाई जोगाउन जाने भने चाहिँ हामीले चाहिँ अलिअलि सानो परिवारलाई त घरमै अलिअलि हुँदो रहेछ कि। यी हेर्नु त कति फलेको छ नि यी चेरी टमाटर। यसको चाहिँ भरे अचार खानुपर्छ। अचार त टमाटर त अब यहाँ मनपर्ने मान्छे छ, अचार टमाटरकै अचार बनिरहेको हुन्छ घरमा। जति महँगो भए नि हुनैपर्छ टमाटर अचार। आज चाहिँ टमाटर चाहिँ थुप्रै हुन्छ कि हार्भेस्टिङ। उता पनि छ, टोर्का पारिसकेको छ, पाकेपछि त केले खा। यसको पनि हार्भेस्टिङ गर्ने हो भ्यान्टा।
भेन्टा नि ठुल्ठुलो गरिदियो
अहिले चाहिँ टमाटर गरौँ न है, टमाटर अब उता छ
गमला मिसै गरे नि हुने हो।
अहिले फेरि उठ्छ
यहीँ राखिदियो हुन्छ नि टमाटर।
यहाँनिर, यहाँनिर हेर्नु त, यहाँ आमामा लट्टरम्म फलेछ यहाँ, कस्तो राम्रो, कस्तो राम्रो हेल्दी खालको फलेछ कि फेरि हेर्नु त। यहाँ चाहिँ एउटा चाहिँ किराले लागेछ,
ऊ त्यहाँ चाहिँ कता गएर टिप्छ त्यहाँ? अरे टन्नै पाकेर
हेर्नु त कति पाकेछ, यहीँबाट भेट्छ होला।
बुट्टालाई मर्किन्छ होला नि। 1 किलो बेसी भयो कि एउटा
अहिले त कति सस्तो छ,
टमाटर।
अहिले त सस्तो भयो, त्यहीँ जानुपर्छ क्या।
अलि तान्यो भने यहीँबाट भेट्छ अहिले सर।
ए तल गयो एउटा पुरानो बोटमा नि छ कि, यी पुरानो बोटमा नि छ यहाँ। ए हेर्नुहोस् त, यो सानसानो थियो होइन, अहिले कस्तो भएको छ यो बोट हेर्नु त यहाँ। आमै आमै आमै, तर यो निकालिदिनु पर्ने भयो। यहाँ थियो त पाकेको, पेपेनो हेर्नु कति पाकेको। यो काँक्रोलाई ल हेर्नु के के गरेर
म कत्रो भएछ
कति ठुलो है, आधा किलो छ है यसमा, बढी छ होला बरु, जोखी हेर्नु पर्ने। यहाँ नि छ।
कत्रो ज्याङ्गो ज्याङ्गो भएछ त।
यो नि टिप्ने
होइन, त्यो नटिप्ने। यता कता यो बेसी साह्रै नबढ्ने खालको छ यो, पुरानो हो, त्यति बढे होइन यो, त्यति होइन।
कहाँनिर खै, ए नबढ्ने त टिप्दै हुन्छ।
अनि यो घिराम्ला पनि त्यति, यो दुइटै
ए त्यहाँ पनि रहेछ। यो के भयो, अस्ति र सुकेछ कि यसको जरा, यो त हुन्न क्या। ए बिग्रेछ नि,
बिग्रिसक्यो। कुखुरा नै खान्छ
ए छिप्पिएछ पनि।
त्यही भएर त भयो। अनि बढ्दा नबढ्दो रहेछ। त्यो लामो चाहिँ कस्तो मजाले बढायो कि हुत हुत बढाएको थियो।
हेर्नु त यहाँ छेउमा आउनु।
यसो
ओहो यसलाई चाहिँ अब यसरी, अब यो भेन्टा चाहिँ सक्न लाग्यो होला, निकै भयो भेन्टा नटिपेको। ओहो आफ्नो घरको अर्ग्यानिक भयो, मलाई मिठो लाग्दैन भनेर ओसासिसले भन्नुहुन्थ्यो। अब त्यो हाम्रो बजारको जस्तो होइन है ओसासिस, म यहाँबाट चाहिँ तपाईँलाई यही कुरा भन्न चाहन्छु। यहाँ हाम्रो अर्ग्यानिक अनि मल पनि अरू नहालेको, आफ्नै अर्ग्यानिक मल हालेको एकदमै राम्रो छ है सिस। अर्ग्यानिक रूपले हेर्छौँ, तपाईँले बजारको भ्यान्टाको रूपले हेर्नुहुन्छ भनेदेखि छुट्टै खालको छ है साथीहरू। मेरो भ्यान्टा चाहिँ मैले त सोचेको थिएँ मिठै हुँदैन सोच्थेँ, अहिले मिठो लागेर बहुत मस्ती मिठो खान्छ म त।
यो अर्ग्यानिक यो अर्ग्यानिक त भयङ्कर महँगो हुन्छ नि,
महँगो डबल चौबार 4 गुणै महँगो हुन्छ हजुर यो अर्ग्यानिक।
4 गुणा 4 गुणा महँगो हुन्छ।
यो त बजारको भेन्टासँग तुलना नगर्नु होला साथीहरू, बजारमा नि पाइन्छ प्रशस्तै भनेर चाहिँ उ नगर्नु होला। हाम्रो यो छुट्टै हो, भेन्टाको रूप एउटै हो भन्नु होला।
त्यो त्यति बढाएको छैन, त्यो टिप्दै नि हुन्छ होला।
यो जातै यस्तै रहेछ,
धेरै भयो, सानो कुचुचुच्च भएर बसिरहेको।
झुप्पै फल्ने जात रहेछ क्या। झुप्पामा अनि प्रोटिन कहाँ पुग्छ त तिनीहरूलाई? हेर्नु त अस्ति मात्रै रित्तै पारेर टिपेको, फेरि उस्तै उस्तै भइसकेछ।
ओहो, टन्नै आयो त।
ए अब हेर्नु त अस्ति सेतो पनि भइसकेछ टिप्ने बेला।
हो त्यो सेतो नि टिप्ने बेला भएको छ दुइटा।
हेर्नु त, देख्दा त कति राम्रो तरकारी है यो, तर भित्र चाहिँ बिहाै बिहा हुन्छ यसको। छिप्पियो भने त खानै सक्दैन। त्यो चाहिँ कुन खालको रहेछ? यो नि सेतै रहेछ क्या हो। हेर्नु त, आमामामा ल, तर यसको जे पनि हुन्छ के खानालाई। ल भेन्टा कलिलैमा खानुपर्छ यो, छिप्पिएपछि त त्यो ऊ छिप्पिने रहेछ, मिठै हुँदैन क्या। फोटोमा पनि राम्रो देखिन्छ। ल यति नै होला। ए यो हरियो चाहिँ टिप्ने नटिप्ने हो?
होइन, ठुलो बढाएको छ भने त टिप्दिने हो नि, छिपाएर किन राख्ने
ए यसको चाहिँ काँडा रहेछ है, हेर्नु त काँडे एकदम मिठो हुन्छ यो, डब्बल हो यसको भाउ भन्दै थियो यहाँ अस्ति कमला दिदीले।
हो र?
यसको भाउ नै बढी हुन्छ अरे क्या, मिठो पनि हुन्छ अरे। यो मिठो हुन्छ नि बहिनी भन्दै थियो। यो चिप्पेको पातहरू टिप्ने, पातले प्रोटिन खाइदिएपछि त अनि। ओहो मेरो कुरिलाको खेती के भयो यस्तो? त्यसलाई काटिदिउँ क्या हो? ओहो साह्रै भयो त यो, यो काटिदिउँ जस्तो लाग्यो मलाई।
होइन, नकाट।
कसरी नकाट्नु? अनि यस्तो झ्याप्पै बनाउँछ यसले, मल हालेको हालेको हुँदै हुन्न त। कुरिलोमा के हाल्न पर्ने रहेछ?
यो झ्याल फालिदिने कि भने कता कता फुल खेलेको छ फेरि, नयाँ नयाँ ऊहरू पनि पालुवा पलाएर आएको छ।
भदौ असोजसम्म फुल्छ। बर्खामा ठुल्ठुलो टुसा उम्रिन्छ नि त यसको।
त्यही यहाँ फुल फुलिरहेको छ।
यो झालभित्रै उम्रिने हो क्या हो? ल मैले चाहिँ कुरिलो चाहिँ यस्तो गरिदिएँ, हेर्नु त साथीहरू। अब टुसा खाउँला भनेर त खोइ त टुसा पलाएको गाँठे।
अब बर्खामा झरी परेपछि पलाउँछ कि,
एस्पेरिगस यस्तो पहिला सुरु सुरुमा चाहिँ ठुल्ठुलो टुसा उम्रियो, अहिले छैन। अब मेरो भटमास नि यो लैजाउँ क्या अलिअलि।
अब
हेर कस्तो राम्रो भएको बाफे। ए मैले अस्ति चाहिँ यो कौसीको बनाएँ साथीहरू, यहाँ परसम्म मैले मिस्त्री लगाएर बनाएँ। यो हार्भेस्टिङ त यसको नि गर्ने हो।
भएको छ भने टिप्ने हो नि किरालाई।
आमामा कस्तो राम्रो फलेको
अस्ति खोइ त कहाँ लग्यो त, टिपेको थियो त्यो।
टिपेको थियो, खोइ उसमै होला, नखोजेसम्म दिँदैन हाम्रो बुहारीले। ऊ पनि त्यस्तै खालको मान्छे। ल जाउँ, यो चाहिँ के गर्ने?
गो।
अब यो सिमी चाहिँ मैले बिउ सिमी भनेर राखेको है। हेर्नु त पातक पुतुक भएछ नि भगवान् पानीले, तर सबै गेडा रोप्न सकिन्छ। आगुन चाहिँ मैले अर्कै तरिकाले रोप्छु, हजुरहरूलाई म देखाएरै रोप्छु। मेरो जुन लगाउने तरिका चाहिँ हजुरहरूलाई नि भन्छु म।
यो चाहिँ असाध्यै राम्रो हुँदो रहेछ कि यो है।
बेसरी मिठो हुने,
यो सुकेको बोक्रा पनि मजाले चाहिँ
सुकेको बोक्रा पनि मजाले पाक्ने कि।
पाक्ने अचम्म लाग्यो।
म ल्याउँछु नि त्यहीँ बसेर हेर्नु। यो सुकेपछि च्याप्रक चुप्रुक्क हुँदो रहेछ क्या, त्यसको पानीको मात्रा बढी हुँदो रहेछ यसको उसमा बोक्रामा, अनि च्याप्रेक्क सुक्दो रहेछ कि त्यो पाक्ने माथिको भएर होला नि। यसलाई जोगाउनु पर्छ नि, सबै खानुहुन्न, यसको बिउै पाउँदैन कतै पनि।
उता त अर्कै सिमी होला नि।
अर्कै सिमी चाहिँदैन र, यही त छ है।
त्यति राम्रो हुँदो रहेछ।
हुन्छ, त्यो कलिलैमा खान त हुन्छ त फेरि। त्यो झाङलाई सबै निकालिदिनु पर्ने भयो।
कुन हो त्यहाँ?
भरे बेलुका जम्मै झाङ निकालिदिने अब।
होइन, नयाँ पलाएर आएछ त, याद गरेछ?
सिमीको हो र मैले
कोही ठाउँ फुलेछ भने
ए त्यसो हुन्छ क्या?
ऊ त्यहाँ रहेछ एउटा।
त्यो झाङ उयो गर्नलाई त निकै टाइम लाग्छ। छैन अब
अब यत्रो चाहिन्छ बिउ पनि,
छ अझै तल।
अर्को नाङ्लो ल्याउनु पर्यो नि। त्यसलाई नि त्यहाँ राखेको हुन्थ्यो नि, यो सिमसागलाई त्यहीँ राखेपछि त्यो सिमसाग कहाँ राख्छ?
ए सिमसाग नै राख्ने? खोइ देख्दैन। ऊ त्यो तल बसेर किन्नु।
तल बसेर राम्रो हुँदैन, यत्तिकै म देखाइदिन्छु, भनौँ न के हो।
हस् त साथीहरू, अस्ति पनि यति नै हार्भेस्टिङ गरेको थियो होइन साथीहरू? ए अस्ति नै यति नै हार्भेस्टिङ गरेको थियो, आज पनि त्यति नै हार्भेस्टिङ छ। हेर्नुहोस् त, हेर्नुहोस् है, आमामा थरी थरीको ल भेन्टा कति थरीको, एक थरी, एक थरी, दुई थरी, तिन थरीको भेन्टा। अझै त्यो गोलो भेन्टा त टिपेकै छैन। तिन थरी, चार थरीको भेन्टा रहेछ। अनि यति चाहिँ घिडौला, अनि एक किलोभन्दा बढी, एक किलोभन्दा 1.5 किलो चाहिँ टमाटर है साथीहरू। टमाटर 1.5 किलो, यो नै छ आधा किलोको, हेर्नुहोस् त, यो नै छ आधा किलोको। अनि यो 1 किलो जस्तो अनि सिमसाग है साथीहरू। यति चाहिँ मैले हार्भेस्टिङ गरेँ साथीहरू। मेरो सुरुदेखि अन्तिमसँग हेरिदिनु होला साथीहरू। आजलाई यति नै। Have a nice day साथीहरू, बाई बाई। ल है साथीहरू, यी अन्डा पनि आयो। मेरो हार्भेस्टिङ चाहिँ यस्तै भयो है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, कौसीमा यति हार्भेस्टिङ हजुरहरूलाई कस्तो लाग्छ यो कुरा भनिदिनुहोस् त, कमेन्टमा लेखिदिनु होला। ल हेर्नुहोस् त, अन्डा पनि हार्भेस्टिङ अनि भेन्टा पनि हार्भेस्टिङ। यो चाहिँ बिउ सिमी, अर्को साललाई बिउ सिमी है साथीहरू, हेर्नुहोस् त। ल ल अब चाहिँ अन्डा चाहिँ कहाँ लुकेछ? यता लुकेछ।
ल ल बाबु,
मसुरो चाहिँ हेर्नु न कति राम्रो छ, कति गह्रौँ छ आजको हार्भेस्टिङ त।